आगामी फागुन 21 गते आम चुनाव हुँदैछ र यो चुनावमा सिङ्गो पार्टी पंक्ति युद्ध स्तरको तयारीमा जुटेको बेला छ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने उद्देश्यका साथ गत भदौ 23-24 गते भएको युवा विद्यार्थीहरूको आन्दोलनको जगमा यो चुनाव हुन गइरहेको छ। यो चुनाव नियमित चुनाव होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो चुनाव असाधारण परिस्थितिमा हुन गइरहेको छ। चुनाव आन्दोलन, युवा विद्यार्थीहरूको आन्दोलनको मुख्य माग भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति थियो। तर आन्दोलन सकिएको 24 घण्टा बित्न पाउँदा नपाउँदै युवा विद्यार्थीहरूको आन्दोलनको म्यान्डेटलाई देशी विदेशी शक्तिहरूको षड्यन्त्रबाट अपहरण गर्ने काम गरियो। युवा विद्यार्थीहरूले केवल एउटा सरकार परिवर्तनको मात्रै माग गरेका थिएनन्। 2 वर्ष पछाडि हुने चुनावलाई 2 वर्ष अगाडि सार्ने मात्रै युवाहरूको माग थिएन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति नै युवाहरूको, आम नेपाली जनताको चाहना थियो। तर त्यस विपरीत आन्दोलनको म्यान्डेटलाई हाइज्याक गरेर यथास्थितिलाई निरन्तरता दिने दुष्प्रयास भएको छ। जुन पृष्ठभूमिमा चुनाव हुन गइरहेको छ, यो चुनावबाट आउने परिणामले पनि युवा विद्यार्थीहरू र आम नेपाली जनताको चाहना अनुसारको परिवर्तन संस्थागत गर्न सक्ने सम्भावना देखिन्न। जनताले आमूल परिवर्तन खोजेका छन्। असफल साबित भइसकेको सङ्घीय धर्म निरपेक्ष गणतन्त्रको विकल्प खोजिराखेका छन्, तर त्यो चाहनालाई तुहाउने काम भएको छ। त्यो युवा विद्यार्थीहरूको आन्दोलन अधुरो रहेको छ। त्यो अधुरो मागलाई पुरा गर्नको निमित्त निर्वाचनलाई पनि आन्दोलनका रूपमा प्रयोग गर्ने पार्टीको नीति अनुसार हामी यो निर्वाचनमा सहभागी भएका छौँ। त्यसर्थ यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा भनेकै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति, आर्थिक विकास र समृद्धि, यही नै राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा बोकेर हामी जनताका माझमा गइराखेका छौँ। आदरणीय साथीहरू, पार्टीले मलाई पनि काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट उम्मेद्वार हुने सौभाग्य प्रदान गरेको छ। म त्यसप्रति पार्टी नेतृत्वलाई, पार्टीका कार्यकर्ता सहयोगी शुभचिन्तकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँ उपस्थित सम्पूर्ण पार्टीका विभिन्न तहका साथीहरू र देशभरि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीहरूका बीचमा केही गुनासा होलान्, केही समस्याहरू होलान्, ती समस्या र गुनासाहरूबाट मुक्त भएर सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का भएर यो चुनावमा हामीले लाग्नुपर्ने आवश्यकता छ। यो हाम्रो राष्ट्रिय दायित्व हो, किनभने जनताको परिवर्तनको चाहनालाई पुरा गर्न सक्ने क्षमता, एजेन्डा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा बाहेक अरू कसैमा छैन। यो हामीले दम्भ गरेको होइन, यो कुनै अतिरञ्जित कुरा होइन। जनताले चाहेको परिवर्तन, भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट मुक्ति, आफूलाई प्रमुख भन्ने काङ्ग्रेस र कम्युनिस्टहरूबाट पुरा हुन सक्दैन। किनभने अहिलेको व्यथिति, विसङ्गति, समस्या, सङ्कटको निर्माता नै, मुख्य संवाहक नै काङ्ग्रेस र कम्युनिस्टहरू हुन्। उनीहरूको चाहना यथास्थितिलाई निरन्तरता दिएर असफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई निरन्तरता दिएर फेरि आफ्नो वर्चस्व कायम गर्ने र भ्रष्टाचारको श्रृङ्खलालाई निरन्तरता दिने उनीहरूको चाहना रहेको छ। त्यसकारण काङ्ग्रेस र कम्युनिस्टबाट जनताको चाहना अनुसार परिवर्तन हुन सक्दैन। तर दुःखको कुरा के छ भने युवा विद्यार्थी आन्दोलनमा पनि नैतिक समर्थन गरेका र परिवर्तनको आफूलाई संवाहक भन्ने नयाँ दलहरूले पनि परिवर्तनको चाहना अनुसार आफ्नो एजेन्डा लिएर जनताका माझमा जान सकेका छैनन्, त्यो हिम्मत गरेका छैनन्। उनीहरूले केवल व्यक्ति परिवर्तन, दल परिवर्तन र हामी आयो भने राम राज्य हुन्छ, स्वर्ग जस्तै बनाउँछौँ भनेर भनिराखेका छन्। त्यो पुरा हुन सक्दैन। किनभने गलत बाटोबाट हिँडेर ड्राइभर र गाडी फेर्दैमा मात्रै हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसर्थ नयाँ भनिएका दलहरू जतिसुकै क्रान्तिकारी कुरा गरून्, जतिसुकै सामाजिक सञ्जालबाट लहर सिर्जना गर्ने प्रयास गरून्, उनीहरूले पनि जनताको चाहना अनुसारको परिवर्तनलाई संस्थागत गर्न सक्दैनन्। यो पृष्ठभूमिमा परिवर्तनको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यो चुनाव यथास्थितिवादी र परिवर्तनकारी शक्तिको बीचमा हुँदैछ। यथास्थितिको पक्षमा पुराना काङ्ग्रेस, कम्युनिस्ट र नयाँ पार्टीहरू रहेका छन्। यथास्थिति भन्नाले अहिलेकै निरन्तरता भन्ने बुझिन्छ। अहिले के व्यवस्था छ? सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र छ। यही यथास्थितिलाई बोकेर उनीहरू जनताका माझमा गएका छन् भने सिङ्गो राप्रपा मात्रै यो यथास्थितिलाई अन्त गरेर परिवर्तनको एजेन्डा अर्थात् हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा जनताको माझमा गएको छ। यो सन्देशलाई हामीले जनताका माझमा पुर्याउन सक्यौँ भने अप्रत्याशित परिणाम हामीले हासिल गर्न सक्दछौँ। तर केवल कोठामा भाषण गरेर मात्रै, थपडी बजाएर मात्र होइन, प्रत्येक नेपाली जनताको घर दैलोमा गएर यो सन्देश पुर्याउन सक्यौँ भने मलाई त अत्यन्तै खुसी लागेको छ, उत्साह छ। करिब एक महिनाको यो अवधिमा म काठमाडौँ क्षेत्र नम्बर 5 का जनताको माझमा सम्पर्कमा छु, उनीहरूको कुरा सुनिराखेको छु र उनीहरूबाट जुन किसिमको उत्साह मैले पाएको छु, जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्। अब हामीले मेहनत गर्नुपर्छ, घर घरमा पुग्नु पर्दछ, एक पटक हामीले जनतालाई घचघचाउनु पर्दछ। मैले ठाउँ ठाउँमा भनेको छु, तपाईँहरूले पनि त्यही कुरा भन्नुहोस् कि युवाहरूको आन्दोलन भ्रष्टाचारको अन्त्य हो, बेथितिको अन्त्य हो। हामी रात दिन 12 महिना भ्रष्टाचारको विरोध गर्छौँ, 24 घण्टा भ्रष्टाचार भएको गुनासो गर्छौँ, तर चुनावको बेलामा यी सबै कुरा बिर्सेर त्यही भ्रष्ट नेता र भ्रष्ट दललाई नै भोट हाल्ने काम गर्दछौँ। त्यस कारणले गर्दा यसपटक कमसे कम यो चुनावमा भ्रष्ट नेता र देशमा भ्रष्टाचारको महारोग भित्र्याउने पार्टीलाई कुनै पनि हालतमा भोट हाल्दैनौँ भन्ने संकल्प गरौँ। त्यही नै भ्रष्टाचार निवारणको पहिलो पाइलाका रूपमा रहनेछ भन्ने आम जनतालाई मैले भन्ने गरेको छु र जनताबाट पनि सकारात्मक रेस्पोन्स हामीले पाइराखेका छौँ। म अब धेरै लामो समय लिइराख्न चाहन्न। अहिले 2 बजेदेखि यो उज्जवल थापा फाउन्डेसनबाट काठमाडौँ क्षेत्र नम्बर 5 का 6 जना उम्मेद्वारहरूको बहसको कार्यक्रम छ र त्यसमा सहभागी हुन म जानुपर्ने भएको हुँदा म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि म एकपटक उम्मेद्वारकै रूपमा रहनुभएका हाम्रा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत देशका 163वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नुभएका राष्ट्रवादी साथीहरूको विजयको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र काठमाडौँको दसैँ क्षेत्रबाट उम्मेद्वार भएका हामी यस पार्टीका राष्ट्रवादी योद्धाहरू निर्वाचनको मैदानमा होमिएका छौँ। तपाईँहरू सबैको साथ, सहयोग, समर्थन र निरन्तर क्रियाशीलताको निमित्त म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।